नेपाल नागरिक उड्डयन प्राधिकरणको गोदामको ठेक्का पाएको कम्पनीले गोदाम शुल्क बढाएपछि बिहिबारदेखि व्यवसायीले आयात निर्यातलाई ठप्प पारेका छन्। 10 व्यावसायिक संस्थाले शुल्क वृद्धि फिर्ता नभएसम्म आयात र निर्यात ठप्प पार्ने निर्णय गरेका हुन्। प्राधिकरणले आफूखुशी नयाँ मूल्यसूची ल्याएर व्यवसायीलाई मर्कामा पारेको भन्सार समितिका सभापति निरज राईको भनाइ छ।
उहाँहरूले एकलोटी रूपमा जुन उहाँहरूले सुरु गर्नुभएको छ यसरी बढाएको, यसलाई चाहिँ तुरन्त उहाँहरूले खारिज गर्नुपर्छ। र हामीले सम्झौता गरेको जुन नेपाल चेम्बर अफ कमर्सले संयुक्त बसेर हामीले चाहिँ 5-6 चोटि मिटिङ बसेर एउटा चाहिँ सहमति जुन गरेका छौँ त्यसलाई तुरन्त कारवाही गर्नु पर्यो, नभए चाहिँ यो भन्सार अब भन्सार भन्न भनौँ यहाँको टर्मिनल अहिलेको लागि बन्द भन्ने हामीले सबैले सम्झौता गरेका छौँ।
प्राधिकरणले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनीलाई गोदाम सञ्चालनका लागि जिम्मा दिएको छ। प्राधिकरणले नयाँ शुल्क कायम गर्न ठेकेदार कम्पनीलाई ताकेता गरेपछि बिहिबारदेखि लागू हुने गरी नयाँ मूल्य कायम गरिएको छ। व्यवसायीहरूले आफूहरूको हितमा नयाँ शुल्क नभएको भन्दै शुल्क नघटाएसम्म आयात निर्यातलाई ठप्प पार्ने नेपाल कार्गो व्यवसायी संघका महासचिव सुन्दर प्रसाद दाहालले जानकारी दिनुभयो।
गोदाम व्यवस्थापन बाबतको जुन दस्तुर लिने गरिएको थियो हिजोसम्म, हिजो बेलुका 5 बजे सूचना टाँस गरिएर आज बिहानदेखि लागू हुने गरी 1000% देखि 3000% जुन वृद्धि गरिएको छ त्यसले आयात निर्यात दुवैमा अत्यन्तै प्रभाव पर्ने भएको हुनाले हामीलाई चाहिँ यो कारोबार गर्न नसक्ने स्थिति भएको हुनाले हामी बाध्य भएर आज कारोबार बन्द गरेर यहाँ उभिएका छौँ।
विमानस्थल दस्तुर नियमावली 2067 को नियम 11 को अनुसूची 8 बमोजिम साधारण सामान निकासी गर्दा प्रति किलो 5 रुपैयाँ, बहुमूल्यतर्फ निर्यात गर्दा प्रति केजी 3 रुपैयाँ र आयात गर्दा 8 रुपैयाँ प्रति केजी असुल गर्ने गरी नयाँ शुल्क तोकिएको नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनीका आर्थिक प्रशासन प्रमुख हिराकाजी महर्जनले जानकारी दिनुभयो।
क्यानबाट चाहिँ चिठी आयो, त्यो चिठी अनुसार चाहिँ फेरि तत्काल हामी चाहिँ लागू गर्नुपर्ने भयो होइन। उठा किन नउठाएको, उठाऊ भन्ने चिठी आयो। अनि त्यो अनुसार हामी चाहिँ यो चाहिँ नि अब हामी त उठाउनु बाध्य भयो होइन, सम्झौता छ हामीसँग, सम्झौताको पालना पनि गर्नु पऱ्यो हामीले। त्यो अनुसार चाहिँ अब गर्दाखेरि हामीले सूचना निकाल्यो हिजो होइन, निकाल्दाखेरि अब यस्तो चाहिँ अब स्थिति आएको हो वास्तवमा चाहिँ होइन।
गोदाम सञ्चालनबाट उठेको मुनाफाबाट विमानस्थल कार्यालयले 70 र गोदाम कम्पनीले 30% रकम लिँदै आएका छन्। अघिल्लो आर्थिक वर्षमा भन्सार कार्यालयले 3,11,79,000 मुनाफा गरेको थियो। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।